केही गल्ती भएको छ र अतिथिको आसन ग्रहणका निम्ति साबिक युवा संघ नेपाल विदेश विभाग सदस्य कमरेड किरण मानियालाई हार्दिक अनुरोध गर्दछु। साथै अतिथिकै आसन ग्रहणका निम्ति हाम्रा प्रमुख अतिथि युवा नेता पूर्व उद्योग मन्त्री कमरेड महेश बस्नेतका स्वकीय सचिव दिनेश थापालाई पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै आसन ग्रहणको निम्ति साबिक युवा संघ नेपालका सचिव राजाराम बरुवाललाई पनि हार्दिक अनुरोध गर्दछु। यस्तै हाम्रो बेनी नगरपालिका, मङ्गला, मालिका, रौगङ्गा र अन्नपूर्ण सम्पूर्ण पालिकाहरूबाट यहाँ उपस्थित वडा अध्यक्षहरू, वडा सदस्यहरू, सम्पूर्ण कमरेडहरूलाई आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। साबिक युवा संघ नेपाल म्याग्दीका उपाध्यक्ष कमरेड बाबुराम खनाललाई पनि आफ्नो आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। र अब म कार्यक्रमलाई ढिलो नगरी हाम्रो स्वागत मन्तव्य तर्फ लाग्छु। स्वागत मन्तव्य गरिदिनु हुनको लागि राष्ट्रिय युवा संघ नगर कमिटी संयोजक कमरेड लक्ष्मण कटुवाललाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड शिशिर साईज्यूलाई। माहुरीको बथानमा उडेपछि फुलको रसमा पुगिन्छ, झिङ्गाको बथानमा उडेपछि फोहोरको नालीमा पुगिन्छ। सम्माननीय प्रधानमन्त्री तथा हाम्रो नेकपा को पार्टीको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको यस भनाइसँगै न्यायप्रेमी युवाहरू राष्ट्रिय युवा सङ्घमा सामाजिक परिवर्तन युवाको काँधमा भन्ने मूल नाराका साथ सम्पन्न हुन गइरहेको जिल्लाव्यापी यस विरोध युवा भेलाको सभा अध्यक्ष कमरेड प्रवीण शाहीज्यू, यसै गरी प्रमुख अतिथि लाखौं युवाहरूको ढुकढुकी, आशा भरोसा, युवा आन्दोलनका एक नायक, सम्पूर्ण हामी युवाहरूको लोकप्रिय युवा नेता आदरणीय कमरेड केन्द्रीय सदस्य एवं युवा इन्चार्ज आदरणीय कमरेड महेश बस्नेतज्यू, एकपल्ट उहाँ तालीले पनि स्वागत गरौँ। म्याग्दीको तालीले पनि उहाँलाई स्वागत गरौँ। यसै गरी विशिष्ट अतिथि केन्द्रीय सदस्य एवं म्याग्दी जिल्ला इन्चार्ज नेकपा केन्द्रीय सदस्य म्याग्दी जिल्ला इन्चार्ज कमरेड भूपेन्द्र थापाज्यू, यसै गरी केन्द्रीय सदस्य कमरेड हरिकृष्ण श्रेष्ठज्यू, सदस्य कमरेड माधव बास्तोलाज्यू, उहाँ साबिक युवा सङ्घको उपाध्यक्ष पनि हुनुहुन्थ्यो। यस्तै गरी केन्द्रीय सदस्य सन्तोष रावलज्यू, केन्द्रीय सदस्य सुरज केसीज्यू, साथै नेकपा म्याग्दीका सम्पूर्ण सचिवालय सदस्यज्यूहरू, पार्टी कमिटीका जिल्ला कमिटीका आदरणीय कमरेडहरू, यसै गरी विभिन्न गाउँबाट प्रतिनिधित्व गरी आउनुभएका पालिका प्रमुख, उपप्रमुख, संयोजक, सहसंयोजक कमरेडहरू, यसै गरी धौलागिरी गाउँपालिका, मालिका गाउँपालिका, मङ्गला गाउँपालिका, रौगङ्गा गाउँपालिका, अन्नपूर्ण गाउँपालिकाका सम्पूर्ण हाम्रो नेकपा पार्टी तर्फबाट निर्वाचित जनप्रतिनिधिज्यूहरू, साथै बेनी नगरपालिकाको हाम्रो नेकपाको तर्फबाट निर्वाचित सम्पूर्ण वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, साथै आजको यस वृहत युवा भेलालाई भव्य रूपमा सफल पार्नको लागि गाउँपालिकाबाट, नगरपालिकाको गाउँ गाउँबाट उपस्थित हुनुभएका सम्पूर्ण माहुरी कमरेडहरूलाई आयोजक कमिटीको तर्फदेखि, बेनी नगरपालिका बेनी नगर कमिटीको तर्फदेखि र मेरो स्वयं मेरो आफ्नो व्यक्तिगत तर्फदेखि यहाँहरूलाई न्यानो अभिवादनका साथै हार्दिक स्वागत गर्न चाहन्छु। कमरेडहरू, हामी निर्धारित समयभन्दा एकदमै ढिला भइसकेका छौँ। हामीले खासमा कार्यक्रम 11 बजे सुरु गर्ने भन्ने हाम्रो तयारी थियो, तर समयका बावजुद हामीले समयमा कार्यक्रम सम्पन्न गर्न सकेनौँ। यसैले हामीसँग युवा सङ्घ केन्द्रीय नेतादेखि लिएर नेतागणदेखि लिएर अग्रज कमरेडहरू हुनुहुन्छ, उहाँहरूबाट धेरै कुराहरू आउनेछ कमरेडहरू। र हामीहरूको बिचमा लोकप्रिय युवा नेता, युवाहरूको लोकप्रिय नेता कमरेड महेश बस्नेतज्यू पनि हुनुहुन्छ। तपाईँहरू आतुर हुनुहुन्छ उहाँको चाहिँ सम्बोधन सुन्नलाई। त्यसै कारणले पनि यहाँ मैले धेरै कुराहरू जोड्न चाहिनँ। र आज जुन यो हर्षोल्लासका साथ गाउँपालिकाबाट, नगरपालिकाबाट, गाउँपालिकाको प्रत्येक वडा वडाबाट, नगरपालिकाको प्रत्येक वडा वडाबाट सम्पूर्ण युवा कमरेड यसरी उपस्थित हुनुभएको छ। आगामी निर्वाचनमा नेकपालाई म्याग्दी जिल्लामा लाल किल्ला बनाउनको लागि सम्पूर्ण यहाँ कमरेडहरूले अग्रणी भूमिका खेल्नुहुन्छ भन्ने मैले आशा र अपेक्षा लिएको छु। भन्दै मैले अरू कुरा जोड्न चाहिनँ। मेरो छोटो स्वागत मन्तव्य यही गर्छु। धन्यवाद।
धन्यवाद। हाम्रो राष्ट्रिय युवा सङ्घ नगर कमिटी बेनी नगर कमिटी संयोजक कमरेड लक्ष्मण कटुवाललाई उहाँले निकै नै सान्दर्भिक भनाइ दिएर जानुभयो। साथै म फेरि आसन ग्रहणको क्रमलाई यहाँ जोड्न चाहेँ। साबिक युवा सङ्घ नेपालका नेपाल जिल्ला कमिटी म्याग्दीका कोषाध्यक्ष कमरेड सुवास केसीलाई आफ्नो आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो यस जिल्ला स्तरीय युवा भेला राष्ट्रिय युवा सङ्घ म्याग्दी जिल्ला कमिटीद्वारा आयोजित यस कार्यक्रममा आफ्नो भूमिका निभाउनुभएका, सम्पूर्ण पालिकामा संयोजकको जिम्मेवारी पाउनुभएका, साथै यहाँ आफ्नो विधामा संयोजकको भूमिका, समितिहरूमा संयोजकको भूमिका पाउनुभएका सम्पूर्ण कमरेडहरूलाई म एकपटक सम्झिन चाहेँ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम तपाईँहरूकै लगनशीलताले, तपाईँहरूकै मेहनतले आज यो ठाउँमा पुग्न सफल भएको छ। तपाईँहरूलाई म फेरि पनि सम्झिन चाहेँ र साथै म अब मन्तव्यतर्फ नै लागेँ र आफ्नो छोटो मन्तव्यको लागि राष्ट्रिय युवा सङ्घ जिल्ला कमिटी म्याग्दीका सदस्य कमरेड विजय घरती मगरलाई यस स्टेजमा निम्त्याउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेड र आज यस बृहत युवा भेलामा अध्यक्षताका आसन गर्नुभएका अध्यक्ष कमरेड, प्रमुख अतिथिज्यू, नेपाली युवा आन्दोलनको नायक कमरेड महेश बस्नेतज्यू र यस स्टेजमा आसन गर्नुभएका सम्पूर्ण अतिथिजनहरू र म्याग्दीका गाउँ गाउँबाट वडा वडाबाट पाल्नुभएका सम्पूर्ण युवाहरूलाई मेरो व्यक्तिगत तर्फबाट र यस नेपाल राष्ट्रिय युवा सङ्घ म्याग्दीको तर्फबाट हार्दिक न्यानो अभिवादन टोक्न चाहन्छु, स्वीकार्नुहोस्। हिजो म क्याम्पस चोकमा हिँड्दै गर्दाखेरि एकजना वृद्ध बाले कानमा आएर खुसुक्क भन्नुभयो, बाबु तिमी गोलीको पछि होइन, तिमी ओलीको पछि लाग्नुपर्छ भनेर। कमरेडहरू, म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईहरू गोलीको पछि लाग्नुहुन्छ कि बोलीको पछि लाग्नुहुन्छ भन्नुहोस् कमरेडहरू, तपाईँ कसको पछि लाग्नुहुन्छ? हो कमरेडहरू, हामी ओलीकै पक्षमा छौँ र हामी नेकपाको पक्षमा छौँ र जनताको बहुदलीय जनवादको पक्षमा छौँ। साथीहरू, समय फेरिएको छ र मैले सुन्ने गर्छु हाम्रा यस ओली पक्ष जनताको बहुदलीय जनवादको पक्षमा आउन खोज्ने बुवा तथा साथीहरूलाई केही व्यक्तिले, केही दुई तिनवटा व्यक्तिले गाउँ गाउँमा गोरालो लगाएर रोक्न खोजेका छन् र म तिनीहरूलाई यस स्टेजबाट चेतावनी दिन चाहन्छु। म्याग्दी बेलमा त्यस्तो व्यक्तिहरू छन् भने त्यस्तालाई बागलुङको सोलेबाट र कालीबेगमा त्यस्तो व्यक्तिहरूलाई रोक्न खोज्छ भने त्यस्तो व्यक्तिलाई कास्कीको उल्ले डाँडा छन् साथीहरू। यस पनि म तपाईँहरूलाई भन्न गइरहेको छु। हो आज यस 21 वर्षको र हो हामी म्याग्दीको साथी, हामी म्याग्दीको युवाहरू पनि त्यस नेतृत्वका लागि हामी त्यस गाउँ ओडामा नेतृत्व गर्न लागि हामी तयार छौँ र हाम्रो यस नेतृत्वलाई हामीलाई मौका दिनुहुन्छ भन्ने मैले यस म्याग्दीका नेकपाको नेताहरूको माथि मैले विश्वास व्यक्त गर्न चाहन्छु। म्याग्दीको राजनीति कुरा गर्दै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीले गाउँ गाउँ बस्ती बस्तीमा छिरेर जातीयको मुद्दालाई अघि बढाएको छ। साथीहरू, तपाईँहरू के कुनै थर कुनै जातको पछि हिँड्नुहुन्छ? सक्षम युवाहरू हिँड्छ त सिर्फ राजनीतिको योद्धा बोकेर हिँड्छ कमरेडहरू। हो, हामी यहाँ यस बेलामा सबै हामी ओलीको पक्ष, जनताको बहुदलीय जनवादको पक्षमा आएको छौँ। हो साथीहरू, हामी केपीकै पक्षमा छौँ साथीहरू। गर्दै आउँदै गर्दाखेरि मेरो घर धौलागिरी गाउँपालिका वडा नम्बर 4 मुडी म आउँदै गर्दाखेरि कति विकासको काम भएको छैन, त्यसको पनि तपाईँहरूले नेता कमरेडहरूलाई तपाईँहरूले भन्नुपर्छ, बोल्नु डराउनु हुँदैन साथीहरू। के हाम्रो यस विकासमा के कारणले रोकिएको छ? तपाईँहरू नेताहरू, तपाईँहरू खुट्टा नलाइकन तपाईँहरूले टेबलमा गएर ठोक्नुहोस्। तपाईँहरूको पछि आज 1000 2000 युवा छन्, त्यो समयमा तपाईँहरूको पछि म्याग्दीको हरेक युवाहरू 15-20 हजार युवाहरू तपाईँहरूको पक्ष पनि हुनेछ भन्ने म आशा गर्दछु र मेरो छोटो मन्तव्य अन्त्य गर्छु। हस्त, धन्यवाद।
धन्यवाद कमरेड विजय घरती मगरलाई। र यो सँगै म अर्को मन्तव्यको लागि अनेरासुका केन्द्रीय सदस्य तथा प्रभावशाली नेता कमरेड प्रकाश पौडेललाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजको यस बृहत युवा भेला कार्यक्रमका सञ्चालक कमरेड, आजको यस कार्यक्रमका अध्यक्ष कमरेड, प्रमुख अतिथि, नेपाली युवा आन्दोलनका चर्चित नायक, नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीका सदस्य कमरेड महेश बस्नेतज्यू, यस स्टेजमा अतिथिको रूपमा आसन ग्रहण गरिराख्नुभएका सम्पूर्ण कमरेडहरू र म्याग्दी जिल्लाको गाउँ गाउँ बस्ती बस्तीबाट राष्ट्रिय युवा सङ्गठनको झन्डा बोकेर, नेपाल कम्युनिस्ट पार्टीको झन्डा बोकेर, जनताको मन मनको सूर्य चिन्ह बोकेर बेनी बजारमा झर्नुभएका सम्पूर्ण कमरेडहरूमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन केन्द्रीय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नु सङ्ग्रामी अभिवादन। कमरेडहरू, यो पछिल्लो विकसित राजनीतिक घटनाक्रमको बारेमा हाम्रो केन्द्रीय नेता कमरेडहरूले भन्नुहुनेछ।
म त्यतातिर जान चाहिनँ। केही दिन अगाडिसम्म म्याग्दीमा हल्ला चलाइँदै थियो, जनताको बहुदलीय जनवादको पक्षमा, राष्ट्रियताको पक्षमा म्याग्दीका नेता कार्यकर्ता कोही पनि छैनन् भनेर बजारमा हुइयाँ चलाइँदै थियो। त्यसै बीचमा हामीले निदो गर्यौं कि तिनीहरूसँग सामाजिक सञ्जालमा वाद प्रतिवाद गर्नुभन्दा घर घरमा, गाउँ गाउँमा नेपाल कम्युनिस्ट पार्टीको हँसिया हथौडा अङ्कित झन्डा बोकेर, सूर्य चिन्ह बोकेर, युवा सङ्घको मसाल रक्तरञ्जित ताराको झन्डा बोकेर, अनेरा सुबीको कलम तारा अङ्कित झन्डा बोकेर बसेका साथीभाइहरूलाई यसो बेनीमा बोलाउन त भनेर आज हामीले बोलायौँ। साथीहरूले आज बेनी बजार ढाक्नु भएको छ, म्याग्दीलाई सन्देश दिनुभएको छ कि सम्पूर्ण म्याग्दीलीहरू, म्याग्दीका युवाहरू, विद्यार्थीहरू र पार्टीका सम्पूर्ण कमरेडहरू केपी शर्मा ओलीले वर्तमान समयमा चालेको कदमको पक्षमा हुनुहुन्छ भन्ने कुरालाई आज हामीले अनुमोदन गरेका छौँ। त्यसको निम्ति म तपाईँलाई सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। कमरेडहरू, बिरालोलाई चारैतिरबाट ढोका थुनेर भित्र आगो लगाइयो, आक्रमण गर्न खोजियो भने त्यसले एक्सन लिन्छ। नेपालको राजनीतिक आन्दोलनमा पनि आजको स्थिर सरकार चलिरहेको समयमा, आजको पार्टीको गतिविधि भइरहेको समयमा केपी शर्मा ओलीलाई भित्र थुनियो, चारैतिरबाट आगो लगाइयो, त्यसपछि छत उड्यो। त्यो उडेको छतपछिको दृश्य तपाईँ हामीले देखिरहेका छौँ। मानिसहरू भनिरहेका छन्, साथीहरू, मानिसहरू यति बेला भनिरहेका छन्, लोकतन्त्रको हरण भयो, गणतन्त्रको हरण भयो। लोकतन्त्र र गणतन्त्र जनताको हो, यो जनताको साथमा छ। हरण भएको त हाम्रो पार्टीभित्रका एउटै घरभित्र बसेर समृद्ध नेपाल, सुखी नेपाली अभियान बनाउने अभियानको लागि सँगै कसम खाएका हाम्रा केही नेता कमरेडहरूको सपना मात्रै हरण भएको हो। उहाँहरूको राष्ट्रपति बन्ने, उहाँहरूको प्रधानमन्त्री बन्ने, उहाँहरूको पार्टी अध्यक्ष बन्ने उहाँहरूको सपना मात्रै चकनाचुर भएको हो। मित्रहरू, देशको गणतन्त्र र लोकतन्त्र तपाईँ हाम्रो साथमा छ। जति बेलासम्म तपाईँ हामी साथमा छौँ त्यति बेलासम्म लोकतन्त्र गणतन्त्र जनताको साथमा छ। आदरणीय मित्रहरू, पछिल्लो विकसित घटनाक्रमले के भन्छ भने आज म्याग्दीको जनताहरूले हामीलाई सोधिरहेका छन्, आज यो युवाहरूको भेला बेनी बजारमा शक्ति प्रदर्शनको लागि मात्रै, केपी ओलीको पक्षको लागि मात्रै आएको होइन। बेनी दरबान सडक खण्डको ठेक्का लिएको लामा कन्स्ट्रक्सनको मुख्य ठेकदार बहादुर सिंह लामा नेपाली काङ्ग्रेसको नेता कहाँ छ भनेर पनि खोज्न आएको हो। आज म्याग्दीको काली भेगबाट झरेको युवाहरू यहाँ त्यत्तिकै आएको होइन साथीहरू। पोखरे बगरदेखि शिखघारातर्फ बन्दै गरेको ठेकदार कता हरायो भनेर खोज्न आएको हो। आज म्याग्दीको बीच बेगतिरबाट ठाडाखानी, पाखापानी, कुइने मङ्गले हुँदै युवाहरू यहाँ त्यत्तिकै झरेको होइन, यो बीचको विकासको रफ्तार कहाँ पुग्यो भनेर खोज्न आएको हो। त्यसैले आदरणीय अग्रज नेता कमरेडहरूलाई म विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, नेपाली युवा आन्दोलनको नायक मात्रै होइन, विकासको मोडेलका एक प्रखर वक्ता, प्रखर योद्धा आदरणीय कमरेड महेश बस्नेतले आज भक्तपुरमा गरिरहेको विकासको मोडेल म्याग्दीलाई सापटी दिन सहयोग गर्न म विनम्र अनुरोध गर्न चाहन्छु। आज म्याग्दीको जनताहरूले हामीलाई प्रश्न गरिराख्नु भएको छ। साथीहरूले यो भिडलाई, यो सभालाई साथीहरूले विभिन्न सामाजिक सञ्जालमा लाइभ गर्ने क्रममा कमेन्टहरूमा लेखिएको छ, यो युवा भेलालाई यो मासुभातको भेला भनेर उहाँहरूले संज्ञा दिनुभएको छ। मित्रहरू, म अनुरोध गर्न चाहन्छु, शिष्टतापूर्वक अनुरोध गर्न चाहन्छु, हिजोसम्म हामी परिवर्तनको लागि, राजनीतिक आन्दोलनको लागि लड्यौँ, अब आफ्नो लागि लडौँ। मित्रहरू, हामी कसैको भर भरोसामा नपरौँ, हातमा सिपको विकास गरौँ। राष्ट्रिय युवा सङ्घका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु कमरेडहरू, अब हामीले हिजो जसरी विभिन्न ग्रुपहरू बनायौँ लड्नको निम्ति, जुन ग्रुपहरू बनायौँ भिड्नको निम्ति, अब त्यो जरुरी छैन। हिजो हामीले लड्न भिड्न क्रान्तिकारी योद्धा साथीभाइहरू आज राष्ट्रिय युवा सङ्घका केन्द्रीय सदस्य तथा वाइसिएल म्याग्दीका पूर्व अध्यक्ष भोजबहादुर थापा कुमार हामीसँगै स्टेजमै हुनुहुन्छ। क्रान्तिकारी पूर्व माओवादीका वाइसिएलका साथीहरू हाम्रो साथमा हुनुहुन्छ। विभिन्न प्लटिङका फाँटमा भेटिएका साथीभाइहरू कता हुनुहुन्छ हामीलाई थाहा छैन। योद्धाहरूको भेट हो मित्रहरू, यो योद्धाहरूको भेट भएको छ। समाज परिवर्तन र विकासको अभियानमा लाग्नुपर्छ। युवाहरूलाई उपभोक्ता समितिको अध्यक्ष बनेर भ्रष्ट बनाउने होइन मित्रहरू, युवाहरूलाई जिम्मेवार नागरिक बनाउनको निम्ति गाउँ गाउँमा आज हामीले सिपमूलक तालिमको निम्ति क्लबहरू खोलौँ साथीहरू, विविधताको ग्रुप बनाउँ मित्रहरू। आज गाउँमा खेत जोत्ने हलोको निम्ति हजारौँ हजार ट्र्याक्टरहरू गाउँमा पुगेका छन्, तर त्यो ट्र्याक्टर मर्मत गर्ने अहिलेसम्म कुनै मेन पावर छैन मित्रहरू। आज जिल्लाको गाउँ गाउँ वडा वडाबाट यहाँ साथीहरू हुनुहुन्छ। अहिले एकैछिनमा यहीँमा ग्रुप बनाउन सकिन्छ, 20 जना 40 जनाको ग्रुप बनाउनुहोस्, माग गर्नुहोस्। हामी खेतबारीमा हलो जोत्ने, ट्र्याक्टर बनाउने तालिम लिन चाहन्छौँ। त्यो तालिम तपाईँहरूलाई हामी लिएर आउनेछौँ। अब युवा सङ्घ र अनेरा शिविर तपाईँहरूको बिचमा झन्डा मात्रै बोकेर आउने छैन, सिपको लागि अवसर पनि बोकेर आउनेछ। त्यसैले गाउँ गाउँमा पुगेर, बस्ती बस्तीमा पुगेर यो आजको युवा उपस्थिति र भेलाले देखाइसकेको छ। 2078 साल वैशाख 17 र 27 गते हुने निर्वाचन पुनः एकचोटि म्याग्दी जिल्लामा सूर्य लहरने छ, पुनः एकपटक नेपाल कम्युनिस्ट पार्टी लहरिनेछ। त्यसैले यसमा कुनै दुई मत नगरिकन निर्वाचनको तयारी र समग्र युवाहरूलाई सिपयुक्त बनाउने अभियानको प्रारम्भ गरौँ। म्याग्दी जिल्लाको विकासको कामको जिम्मा लिएर भागेका ठेकदारहरूलाई खोजौँ। आजको आवश्यकता विकासको सन्दर्भलाई हामीले जोडौँ र समृद्ध म्याग्दी निर्माण गर्ने अभियानमा तपाईँ हामी एक ठाउँमा हौँ भन्ने आह्वान गर्दै आजको यस कार्यक्रममा पाल दिनुभएकोमा सबैलाई धन्यवाद व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
युवा नेता कमरेड प्रकाश पौडेललाई उहाँले निकै नै जोडेर जानुभयो। जिल्लाका युवाहरूको लागि निकै राम्रो मन्तव्य दिएर जानुभयो र मलाई आशा छ उहाँहरूलाई सुनेर तपाईँहरूले लागू गर्नुहुनेछ, तपाईँहरू त्यो काममा भोलि नैदेखि लाग्नुहुनेछ भन्ने आशा राख्दछु। र साथै म फेरि पनि मन्तव्यलाई जोड्न चाहेँ। मन्तव्यको लागि सम्पूर्ण म्याग्दी जिल्लाका स्थानीय जनप्रतिनिधिहरूलाई समेट्दै जिल्ला कमिटी म्याग्दीका सदस्य तथा धौलागिरी गाउँपालिकाका उपाध्यक्ष रेशम गर्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक राष्ट्रिय युवा सङ्घ जिल्ला कमिटीका सदस्य कमरेड शिशिर साई, यस राष्ट्रिय युवा सङ्घ नेपाल म्याग्दीद्वारा आयोजित बृहत युवा भेलाका श्रद्धेय अध्यक्ष तथा यो कार्यक्रमका अध्यक्ष कमरेड, हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै पाल्नुभएका राष्ट्रिय युवा सङ्घ नेपालका पूर्व अध्यक्ष, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा पूर्व उद्योग मन्त्री, युवाहरूको दुखदुखी आदरणीय महेश बस्नेतज्यू, मञ्चमा आसीन सम्पूर्ण केन्द्रीय कमिटीका सदस्यज्यूहरू र अन्य विशिष्ट महानुभावहरू र यो कार्यक्रमलाई सफल बनाउनको लागि पाल्नुभएका म्याग्दी जिल्लाका सम्पूर्ण कुना कुनाबाट दूर दराजबाट आउनुभएका सम्पूर्ण युवा कमरेडहरूमा सर्वप्रथम त म राष्ट्रिय युवा सङ्घ जिल्ला कमिटीको तर्फबाट, धौलागिरी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो क्रान्तिकारी अभिवादन। साँच्चीकै आज पार्टीमा सङ्कट उत्पन्न भएको छ। जति बेला पार्टीभित्र सङ्कट उत्पन्न हुन्छ त्यति बेला युवाहरूले त्यो पार्टीलाई बचाउने र देशलाई बचाउनको लागि सडकमा आउने र न्यायको पक्षमा पार्टीलाई उभ्याउनको लागि नेताहरू तिमीहरू सानो मन नगर, हामी छौँ भनेर सडकमा नाराबाजी लगाउनको लागि युवाहरू सलबलाइरहेका हुन्छन्। त्यसै क्रममा म्याग्दी जिल्लामा पनि आज यो भेलाले त्यही सङ्केत गरिरहेको छ। हाम्रा नेता कमरेडहरू कुनै पनि हालतमा निराश हुनुपर्ने जरुरत देख्दैन मैले, किनभने यो पार्टी फुटे पनि, पार्टी विभाजन भए पनि, पार्टी चोइतिए तापनि यो म्याग्दी जिल्ला हो, यो उपस्थित युवाहरूले चाहिँ तपाईँलाई दर्शाइसकेका छन्। पक्कै पनि यो उपस्थिति युवाहरू कुनै गुरुको लागि, कुनै झुन्डको लागि नभइकन सामाजिक रूपान्तरण र परिवर्तनको लागि र यो देश बनाउनको लागि, यो म्याग्दी जिल्ला बनाउनको लागि यहाँनिर उपस्थित भएका छन्। हामीले बुझ्नुपर्ने कुरा के छ भने हाम्रो युवाहरूलाई अब कसरी समाज रूपान्तरणको लागि र विकासको लागि प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू हाम्रा नेतृत्व कमरेडहरूले ध्यान दिनुपर्ने हुन्छ। हाम्रो युवाहरूलाई जहिले पनि चुनावी समय आउँछ त्यति बेला मात्रै कता हुनुहुन्छ कमरेड, के गर्दै हुनुहुन्छ, साँच्चै युवाहरूलाई पार्टीको नेतृत्वमा ल्याउने कुरा, समावेश गर्ने कुरा र जिम्मेवारी दिने कुरा युवा पुस्तालाई पनि जिल्लाको हुन्छ र सँगसँगै यो हाम्रो म्याग्दी जिल्लालाई पनि विकास गरिदिनु हुनको लागि अनुरोध गर्छु र सँगसँगै यो कार्यक्रममा सहभागिताको लागि समयको व्यस्तताको कारणले समयको गर्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
हाम्रो राष्ट्रिय जिल्ला कमिटी सदस्य तथा धौलागिरी गाउँपालिकाका उपाध्यक्ष कमरेड रेशम सन्त्यालज्यूलाई उहाँले निकै नै सान्दर्भिक भनाइ दिएर जानुभयो। सायदै हाम्रो जिल्ला कमिटी युवा सङ्घ राष्ट्रिय जिल्ला कमिटीका साथीहरू एउटा भूमिका निभाउनु भएको हामी उहाँप्रति मान्दछौँ। र साथै अब म फेरि पनि मन्तव्यलाई जोड्न चाहे। अनेरास्युका केन्द्रीय सदस्य तथा म्याग्दी बहुमुखी क्याम्पसका सभापति कमरेड सावित्री खत्रीलाई यस मञ्चमा आफ्नो मन्तव्य दिनुहुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आजका कार्यक्रम सञ्चालक एवं युवा संघ म्याग्दीका नेता कमरेड शिशिर शाही, आज राष्ट्रिय युवा संघ म्याग्दीले आयोजना गरेको राष्ट्रिय युवा म्याग्दी जिल्लाको युवा भेलामा का अध्यक्षता आसन ग्रहण गरिरहनुभएका राष्ट्रिय युवा संघ म्याग्दीका अध्यक्ष आदरणीय कमरेड प्रवीण शाहीज्यू, त्यस्तै गरी आजको यस कार्यक्रममा प्रमुख अतिथि आसन ग्रहण गर्न पाल्नुभएका नेपाल कम्युनिस्ट पार्टी केन्द्रीय सदस्य एवं माननीय पूर्व उद्योग मन्त्री आदरणीय कमरेड महेश बस्नेतज्यू, त्यस्तै गरी ड्यासमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, नेपाल कम्युनिस्ट पार्टी म्याग्दी जिल्लाका सम्पूर्ण अग्रज आदरणीय कमरेडहरू र विभिन्न गाउँपालिका एवं नगरपालिकाबाट पाल्नुहुने जनप्रतिनिधिज्यूहरू, राष्ट्रिय युवा संघ म्याग्दीका सम्पूर्ण युवा साथीहरू, अनायासुबी म्याग्दीका सम्पूर्ण युवा विद्यार्थी साथीहरू एवं आजको यस युवा भेलालाई भव्य एवं सभ्य रूपमा सम्पन्न गर्नका लागि यस हलमा उपस्थित हुनुहुने सम्पूर्ण युवा साथी लगायत पार्टीका अग्रज सम्पूर्ण कमरेडहरूमा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र लाखौं लाख प्रगतिशील जनवादी एवं अग्रगामी विद्यार्थीहरूको सङ्गठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन केन्द्रीय कमिटीको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि स्वीकार्नुहोस् न्यानो लाल अभिवादन। आज देशले फरक राजनीतिक माहौल सिर्जना गरिरहेको छ। त्यसका हामी यति बेला देश यति बेला सङ्कटमा छ, जति जति बेला देश सङ्कटमा हुन्छ त्यति त्यति बेला युवाहरूको भूमिका देशले खोजिरहेको हुन्छ। हो कमरेडहरू, आज पनि देशले एउटा फरक राजनीतिक गति लिइरहेको छ। हिजो नेपाल कम्युनिस्ट पार्टी एक हुने बेलामा हामीले कल्पना गरेकै थियौँ, नेपाल कम्युनिस्ट पार्टी एक भएपछि पक्कै पनि देशमा परिवर्तनका आवाजहरू गुन्जिनेछन्, परिवर्तनका बाटोहरू आउनेछन्, युवा बेरोजगारीहरू बेरोजगारी भएर रुनुपर्ने छैन, वर्षै पछि लाखौँ युवाहरू विदेशिने क्रम रोकिनेछ, गाउँ गाउँमा अवसरका बाटोहरू सिर्जना हुनेछन्। नेपाल कम्युनिस्ट पार्टीले आफूले घोषणा गरे जसरी अग्रगामी छलाङ मार्नेछ भन्ने आशाका साथ हामीले हिजो पनि नेपाल कम्युनिस्ट पार्टीको एकतालाई स्वीकार गरेका थियौँ। तर विडम्बना भन्नुपर्छ, हाम्रा सम्माननीय प्रधानमन्त्रीले राख्नुभएको राष्ट्रिय अडानका निमित्त र उहाँले ल्याउनु भएको राष्ट्रियताको निमित्त उहाँको लोकप्रियतालाई स्वीकार्न नसक्ने आदरणीय हाम्रा अग्रज पार्टीका नेता कमरेडहरूले स्वीकार्न सक्नु भएन र आज त्यसको स्वरूप आज राजनीतिक विघटन देश देशमा भइरहेको छ। र उहाँले भन्नुभएको छ, 5 वर्ष स्थिर चलाएपछि युवा पुस्तालाई म नेतृत्व हस्तान्तरण गर्नेछु भनेर हाम्रा आदरणीय सम्माननीय प्रधानमन्त्रीले भन्नुभएको थियो। तर हाम्रा अग्रज पार्टीका नेता कमरेडहरूलाई त्यो स्वीकार्य कमरेडहरूले भोलि युवा पुस्ताले नेतृत्व गर्छ भन्ने कुरा उहाँलाई स्वीकार्य भएन र पार्टीभित्र यति बेला हलचल मचाइरहनु भएको छ कि हामी नै प्रधानमन्त्री हुनुपर्छ, हामी नै राष्ट्रपति हुनुपर्छ भनेर यति बेला राष्ट्रिय राजनीतिमा तहल्का मचाइरहनु भएको छ। हामी युवा पुस्ताले यसको प्रतिकार गर्दै राष्ट्रको पक्षमा उभिने प्रधानमन्त्रीका निमित्त हामी आज यस कार्यक्रममा भेला भएका छौँ र उहाँको साथ, समर्थन र सपोर्ट गर्दै भोलि युवा पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुहुनेछ भन्ने आशा गर्दै फेरि एकचोटि राष्ट्रका लागि हामी लड्नुपर्ने बेला आएको छ र तपाईँहरूको गाउँठाउँमा हाम्रो स्थानीय लेभलहरूमा हामीले देखाउने भूमिकालाई फेरि एकचोटि राष्ट्रले बुझिरहेको छ। हामीले गरेको हिजोको आज आशा हामीले मारेका छैनौँ अझै र फेरि एकचोटि आशासहित हामीले हाम्रा विचारलाई, हाम्रा सिद्धान्तलाई फेरि एकचोटि हाम्रा लेभलहरूमा हामीले फेरि लागू गर्नुपर्ने बेला आएको छ आदरणीय कमरेडहरू। र राष्ट्रियताको पक्षमा एकजुट भएर राष्ट्रिय प्रधानमन्त्रीले ल्याउनु भएको राष्ट्रिय संसद विघटनको मुद्दालाई हामीले फेरि पनि एकचोटि युवाहरूलाई ठानेर त्यसका लागि हामीले फेरि पनि नेकपालाई फेरि पनि गराउनुहुनेछ भन्ने आशा राख्न चाहन्छौँ। र भोलिका दिनहरूमा गतिका लागि प्रधानमन्त्रीले चाल्नुभएको एउटा कदमका लागि र भ्रष्टाचारीहरू नचाहने कमरेडहरूलाई पाखा लगाउने हो। यो हाम्रो राष्ट्रिय प्रधानमन्त्री सहयोग गर्दै भोलिका दिनमा फेरि पनि आफ्नो भनाइ राख्दै आजको यस कार्यक्रममा पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै।
नेपाल कम्युनिस्ट पार्टी मालिका गाउँपालिकाका संयोजक कमरेड बेगप्रसाद हार्दिक अनुरोध गर्छु। मदन भण्डारी फाउन्डेसन म्याग्दीका अध्यक्ष समाजसेवी चन्द्रकुमार केसीलाई पनि म हार्दिक अनुरोध गर्दछु। र म लामो कुरा केही नगरिकन मन्तव्यलाई नै जोड्न चाहे। मन्तव्यको लागि साबिक युवा सङ्घ मन्तव्यको लागि राष्ट्रिय युवा सङ्घ केन्द्रीय सदस्य तथा म्याग्दी जिल्ला सह इन्चार्ज कमरेड दिनेश केसीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सुशील कमरेड। म अलि सन्चै मान्छे छु। आजको यस कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि, युवा सङ्घ नेपालका पूर्व अध्यक्ष एवं हाम्रो उद्योग मन्त्री, हाम्रो चाहिँ मार्गदर्शन सिद्धान्त उहाँले सिकाएअनुसारै हामी चल्न खोजेका छौँ र चलिरहेका पनि छौँ। आदरणीय हाम्रो पार्टी नेकपाका केन्द्रीय सदस्य महेश बस्नेतज्यू, अतिथिज्यूहरू, पार्टीका जिल्ला कमिटीका कमरेडहरू, युवा सङ्घ केन्द्रीय कमिटीका सम्पूर्ण कमरेडहरू, जिल्लाका कमरेडहरू, पूर्व युवा सङ्घका अञ्चल कमिटीका अध्यक्ष, गाउँपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्षज्यूहरू, सम्पूर्ण युवा साथीहरू, म विशेष अलिकति मेरो समस्या हुँदाहुँदै पनि म यो युवाको मासलाई देखेर यो एउटा मलाई कस्तो गर्व लाग्यो भने हामीले पहिला एकचोटि कार्यक्रम गर्दा यस्तै युवाको जमात भएको थियो, त्यही पनि म जबरजस्ती केही बोल्छु भनेर बोलिरहेको छु। यहाँ उपस्थित सम्पूर्ण युवा साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मीहरू लगायत सम्पूर्णमा उपस्थित भइदिनु भयो। एकदम हार्दिक हार्दिक युवा सङ्घ केन्द्रीय कमिटीबाट तर्फबाट दिन चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट मैले यहाँ यसरी उपस्थित भएर आज भाषण गर्न पाउँदा म आफू केही समस्याबाट गुज्रिएर पनि यसरी देख्दा एकदम खुसी र हर्षित महसुस मानेको छु। र यो म्याग्दी जिल्ला कसैले केही भनेर पनि र कसैले केही गरेर पनि गर्न सक्दो रहेछ। एउटा हाम्रो जमात, एउटा हामीले जुन माथिबाट चलेको थियो त्यो लेभलको सिद्धान्त अनुसार हाम्रा केन्द्रका नेताहरू, जिल्लाका नेताहरू, गाउँका नेताहरू, युवा सङ्घका साथीहरू, विद्यार्थी साथीहरू, विद्यार्थी नेताहरू लगायत सम्पूर्ण एकजुट भएर यो म्याग्दी जिल्ला सधैँभरि एकजुट रहनेछ भन्ने म एउटा युवा सङ्घको नेताको हिसाबले र यो जिल्लाको पहिला युवा सङ्घ हाँकेको हिसाबले पनि म धेरै आभारी व्यक्त गर्न चाहन्छु। विशेष गरी युवाहरूले आफ्नो कर्तव्यनिष्ठ र के छ जिल्लामा युवाको समस्यालाई, युवाको जिल्लाको नेताहरू र पार्टीको नेताहरूले युवाको समस्यालाई केही बुझ्न सक्नुपर्छ भन्ने म एउटा हेतु राख्ने मान्छे हो र त्यही अनुसार अहिले धेरै युवा साथीहरू व्यावसायिक पाटोमा लाग्नुभएको छ। अझै युवाहरूको चाहिँ व्यावसायिक पाटोमा हामी पार्टीको तर्फबाट र जिल्ला स्तरीय र केन्द्रीय स्तरीय नेताहरूले के गर्न सक्छन् त्यसबारेमा हामी युवा साथीहरूले पनि सहयोग र सुझाव लिएर फेरि हामी गाउँ गाउँमा आउनेछौँ। तपाईँहरूको सधैँ सहयोग हामीलाई होस् र हाम्रो सहयोग तपाईँहरूलाई होस्। मैले यहाँ केही कुराहरू राख्न चाहन्छु। हामीले हाम्रो जिल्लामा अझसम्म युवाहरूमा कुनै समस्या छ भने त्यसको सम्बोधन गरेको जस्तो लाग्छ, तर अझै सकिएको छैन। त्यसको लागि हामी पार्टी नेतृत्वसँग बारम्बार छलफल गर्छौँ र हामी सम्बोधन गर्ने प्रयास गर्दैछौँ। अघि हाम्रो केन्द्रीय सदस्य प्रकाश भाइ, अनेसको केन्द्रीय सदस्य प्रकाश भाइले भने जस्तै तपाईँहरूको लागि यो म्याग्दी जिल्लामा युवा सङ्घको तर्फबाट के गर्न सकिन्छ र के हुन्छ भन्ने कुरामा बुझ्नु भएको छ र हामी अवश्य गर्नेछौँ। हामी पार्टीका साथीहरूसँग र तपाईँहरू एउटा व्यावसायिक पाटो लाग्नको लागि म्याग्दी जिल्लाबाट तपाईँहरूको जुन एउटा हौसला छ, उत्साह छ, यही उत्साह सधैँभरि आओस्। त्यसमा हामी जिल्ला स्तरीय, केन्द्रीय स्तरीय र पार्टीका नेताहरूसँग सधैँ छलफल गरेर अगाडि बढ्नेछौँ। र अन्तमा मलाई यो एकदम खुसी लागेको छ जुन तरिकाले आउनुभयो, तपाईँहरूसँग एउटा एक दुई शब्द राख्नको लागि मलाई यहाँ स्थिति दिनुभयो र मैले त्यही नसक्दा नसक्दा पनि केही बोल्न प्रयास गरेँ। अन्तमा यो व्यावसायिक पाटो लिएर यदि कसैले बाहिर खबरदारी गर्ने कुरालाई व्यक्तिगत इगो देखाएर यो इगोलाई चाहिँ कुनै पनि पार्टीका कार्यकर्ताले लिन्छ भने त्यसको लागि युवा सङ्घ केन्द्रदेखि जिल्ला गाउँ गाउँका युवा सङ्घका साथीहरू र म युवा सङ्घको यो नेता भएको हैसियतले उहाँहरूसँग म चुनौती दिन चाहन्छु। व्यक्तिको व्यक्तिगत रेसिपी कुनै चिज छ भने तपाईँको पार्टीसँग जोडेर कसैले पनि त्यसको बारेमा कुनै लाञ्छना लगाउन सक्छ भने त्यसको लागि प्रतिकार गर्नको लागि म युवा सङ्घको नेताको हैसियत र कार्यकर्ताको हैसियतले पनि उहाँसँग च्यालेन्ज गर्न चाहन्छु। आफ्नो आफ्नो तरिकाले युवा सङ्घका साथीहरू त्यो हेतुमा तपाईँहरूले काम गर्दाखेरि हरेक कुरामा विचार पुऱ्याएर जानुहोला। तर हामीलाई धेरै कुराहरू यहाँ सुनेका छौँ, बुझेका छौँ, तपाईँ फेसबुकमा देख्नु भएको छ, बाहिर देख्नु भएको छ। जब यो अहिलेको स्थिति समस्या परिस्थिति आयो, त्यो परिस्थिति बावजुद पनि धेरै साथीहरूको चाहिँ लगाव हामीले देखेका छौँ, फेसबुकमा पत्रकारितामा देखेका छौँ। हिजोसम्म राम्रो हुने आज आएर फरक हुने, त्यसको लागि हामी लेखाजोखा राखेका छौँ, युवा सङ्घले राख्नेछ, अब समयमा पनि राख्नेछ र राख्छ पनि। हामी म यो चुनौतीका साथ च्यालेन्ज गर्न सक्छु, तर समयअनुसार हामीलाई सहयोग गर्नुहुनेछ भने उहाँहरूको सधैँ साथ र सहयोग रहनेछ। उहाँहरूलाई पनि हामी साथ दिने कुरामा पनि म युवा सङ्घको नेताको हैसियतले उहाँहरूसँग यो कुरा विनम्र अनुरोध गर्दै मेरो केही कुराहरू छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद। साबिक राष्ट्रिय युवा सङ्घका पूर्व अध्यक्ष कमरेड दिनेश केसी, केन्द्रीय सदस्य कमरेड दिनेश केसीलाई र म फेरि आसन ग्रहणको क्रमलाई जोड्न चाहे। आसन ग्रहणको निम्ति साबिक युवा सङ्घ गर्दछु। साथै अतिथिकै आसन ग्रहणको निम्ति साबिक युवा सङ्घ म्याग्दीका पूर्व सहसचिव धनकुमार पूर्जालाई पनि हार्दिक अनुरोध गर्दछु। र यो सँगै म फेरि मन्तव्यलाई जोड्न चाहे। मन्तव्यको लागि राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय सदस्य, नेकपा जिल्ला कमिटीका सदस्य तथा राष्ट्रिय युवा सङ्घ मुस्ताङका इन्चार्ज कमरेड भोजबहादुर थापा कुमारलाई हार्दिक अनुरोध गर्दछु।
राष्ट्रिय युवा सङ्घ नेपाल म्याग्दीद्वारा आयोजित जिल्ला स्तरीय बृहत युवा भेला कार्यक्रमका अध्यक्ष र यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुने आदरणीय नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य महेश बस्नेतज्यू र विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र जिल्लाका ग्रामीणबाट सम्पूर्ण युवा साथीहरूमा मेरो व्यक्तिगत तर्फदेखि र सिङ्गो युवा सङ्घको तर्फदेखि क्रान्तिकारी लाल अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोस्। राष्ट्रिय युवा सङ्घ नेपाली युवाहरूको आशा र भरोसाको केन्द्र, आशा र अपेक्षा गरिएको युवा हामीले निर्माण गरेर जो अगाडि बढ्यौँ र विराट एउटा युवा सङ्गठन निर्माण गऱ्यौँ। धेरै अपेक्षा चाहनाहरू राखेर हामीले धेरै उद्देश्यहरू राखेर नेपालमा स्थायी शान्तिद्वारा विकास र समृद्धिको माध्यमद्वारा हामी समृद्ध बन्ने र हाम्रो नेपाललाई समृद्ध बनाउने र स्वयं हामी सबल समृद्ध बन्ने एउटा महान उद्देश्यका साथ हामी अगाडि बढ्यौँ। हामी सबैको एउटा नयाँ धेरै ठुला ठुला चाहनाहरू राखेर, धेरै ठुला ठुला आशाहरू राखेर अगाडि बढ्यौँ। विडम्बना अहिले आएर हामीले राखेका, हामीले सोचेका, हामीले देखेका ती सपनाहरू, ती चाहनाहरू अहिले फेरि निराशामा परिणत हुन खोज्दैछ। हामी देखेका छौँ। तसर्थ यी सबै कुराहरू आदरणीय कमरेडहरूले राख्नुहुनेछ। मैले तपाईँहरूको बिचमा यहाँ एउटा के कुरा राख्न जरुरी ठानेको छु भने, हामीलाई लगाइएको भनिएको लाल गद्दार भनेर जो भनिँदैछ यसको विषयमा थोरै राख्नुपर्छ जस्तो लागिरहेको छ मलाई। मैले यति विषयमा चाहिँ थोरै राख्न चाहन्छु। हामी सानो उमेरमा मेरो आफ्नो कुरा थोरै तपाईँलाई म जोड्न चाहन्छु। हामी नेपालमा जब 2052 सालदेखि सशस्त्र जनयुद्धको सुरु गरियो, हामी स्कुल पढ्दै गर्दाखेरि अथवा एउटा अबोध रूपमा अगाडि बढ्दै गर्दाखेरि हामी त्यस प्रक्रियामा अगाडि बढ्यौँ अथवा हामीले हतियार किताब कलम बोक्ने झोलाहरूमा हामीले हतियार बोक्न लागियो, हतियार बोक्ने बाटोतर्फ अगाडि बढियो र हामी अगाडि बढ्दै जाँदाखेरि हामी अगाडि बढ्दै गयौँ। जनयुद्धले एउटा बाटो अगाडि लाँदै गयो। हामीलाई थाहा छ, हामीले देखेका छौँ, हामी सबै त्यसमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रभावित बन्यौँ र हामीले अहिलेसम्म समग्रमा लामो समय अहिले 20 वर्षसम्म हामी त्यहाँ रहेर अथवा प्रचण्डले नेतृत्व गरेको पार्टीमा रहेर रह्यौँ र हामीले फेरि अहिले आएर किन हामीले त्यो धारलाई छोडेर यता आयौँ त? निश्चित रूपमा पनि कुनै आवेगको भरमा अथवा अरूले भने जस्तै कुनै लोभ लालचको भरमा अथवा केही अपेक्षा अथवा केही कुराको अपेक्षाको भरमा निश्चित रूपमा हामीले त्यो सोचेको होइन। हामीले त्यति लामो समय त्यहाँ रहँदाखेरि निश्चित रूपमा हामीले त्यहाँ गुलेली खेलेर बसेको कुरा पनि होइन। हामीसँग धेरै पीडाहरू छन्। म अहिले तपाईँहरूसँग सँगै रहँदाखेरि, सँगै हिँड्दाखेरि मलाई थोरै भावनाले छुन्छ। हामी जीव ज्यानलाई अर्पण गरेर मर्नको लागि तयार भएर आफू मरेर नेतृत्वको रक्षा गर्नको निम्ति आफू मर्ने मरिन्छ भन्ने कुरा थाहा पाउँदा पाउँदै युद्धमा हामी सहभागी भएका थियौँ। त्यत्रो लामो समय हामी त्यहाँ रह्यौँ र एकैचोटि हामीले अहिले छोड्दै गर्दाखेरि स्वाभाविक रूपमा लाइनमा अर्को जाँदाखेरि स्वभाव भावनाले छुने गर्छ र छोयो। तर फेरि पनि ती भावनाले चल्ने कुरा होइन, सबै चिज मायाले चल्ने कुरा होइन। तसर्थ हामी फेरि पनि नयाँ हिसाबले अगाडि बढ्न सोच्यौँ र बढेका छौँ। र मैले राखेँ, दुई तिनवटा कुरा राखेँ। हामीले एउटा कुरा के हो भने 2070 सालमा हामी एउटा चुनाव प्रक्रियामा गयौँ। 64 सालमा हामी पहिलो पटक चुनाव प्रक्रियामा आयौँ, शान्ति प्रक्रियामा आइसकेपछि चुनावमा सहभागी भयौँ। त्यो बेला थाहा छ तपाईँहरूलाई, हामीसँग लाखौँ कार्यकर्ताहरू थिए, दिग्गज दिग्गज नेताहरू थिए, दार्शनिक मोहन वैद्य जस्ता अरू नेताहरू थिए, विद्वान बाबुराम भट्टराई जस्ता मान्छेहरू थिए, अत्यन्त क्रान्तिकारी विप्लवहरू जस्ता थिए नेतृत्व। र अहिले आउँदाखेरि ती कार्यकर्ताहरू कहाँ गए? प्रश्न, मुख्य प्रश्न हाम्रो यो हो ती नेताहरू आफ्नो घर मिलाउन किन सकेनन्? त्यसको मुख्य जिम्मेवारी पर्छ कि पर्दैन? हामी यहाँ प्रश्न गर्नु मन लागिरहेको छ, यहाँ सोध्न मन लागिरहेको छ। त्यो बेलामा लाखौँ कार्यकर्ताहरू थिए, हामी देख्यौँ, हामीलाई थाहा छ। मर्नको लागि, परिवर्तनको लागि मर्न तयार हुने नेतृत्वले एक आसार इसारा गरेको आधारमा मर्न दगुर्ने, आफू मरेर नेता बचाउनुपर्छ भन्ने चिज चाहना राख्ने, आफ्नो आमा बाबालाई रुवाएर समाजलाई हँसाउनु पर्छ भन्ने, देशलाई बनाउनु पर्छ भन्ने ती चाहना राख्ने ती क्रान्तिकारी कार्यकर्ताहरू कहाँ छन्? त्यो प्रश्नलाई थाहा छ? त्यो सोध्नु पर्छ कि पर्दैन? त्यो हेर्नु पर्छ कि पर्दैन? त्यसको जिम्मेवारी प्रचण्डले ल्याउनु पर्छ कि पर्दैन? ज्यान गुमाएका अहिले धेरै साथीहरू प्रचण्ड भन्ने बित्तिकै नाम सुन्न चाहन्नन्। हिजो युद्ध लडेका साथीहरू प्रचण्डको नाम सुन्ने बित्तिकै मान्छे जिलिङ्ग आङ कमाउने गर्छन्। हामी धेरै ठाउँमा भेटिन्छ साथीहरूलाई। त्यो किन भयो? त्यसको जवाब लिनु पर्छ कि पर्दैन? त्यति मात्रै होइन, युद्धको क्रममा धेरै साथीहरूको घाइते हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, तिनीहरूको उपचार गर्नुपर्छ कि पर्दैन? यस्ता कुराहरू, धेरै विषयहरू, धेरै समस्याहरू छन्। धेरै आमाहरूले छोराहरू गुमाएका छन्। अहिले छोरा गुमाउँदाखेरि धेरै परिवारहरू, धेरै आमाहरू छोरा नहुँदाखेरि भन्दाखेरि भोक भोकै मर्नु परिरहेको स्थिति पनि हामी देखिरहेका छौँ। खालि धेरै महिलाहरू श्रीमान गुमाएर विधवा, धेरै विधवा भएको पनि हामी देखिरहेका छौँ। तिनीहरूको विषयमा सोध्नु पर्छ कि पर्दैन? यी धेरै कुराहरूले धेरै विषयहरू छन्, त्यसको जवाब दिनुपर्छ हामीले भनिरहेका छौँ। त्यसको रिजल्ट हुनुपर्छ, मतलब परिणाम त्यसको के त अब परिणाम के हो? हामी त्यो भएर हामी परिणामको लागि देशमा विकास गर्छ, देश विकास हुन्छ भने, देश विकास भयो भने सो त हाम्रो विकास हुन्छ, सो त हाम्रो परिवर्तन हुन्छ भने हामी लाग्यौँ। जुन उद्देश्य साथ हाम्रो उद्देश्य बोकेर हामी अगाडि बढ्यौँ, लास्टमा हामी के पायौँ? अहिले हामीले पछिल्लो चरणमा हामीलाई सबैलाई आशा लागेको कुरा के हो भने थायी सरकार समृद्धि हामीले सोचेको थियो, त्यो सपना थियो। मैले सुरुमा राखेँ, हामीले सबैको सपना के थियो, तर अहिले फेरि हामीले राखेका चाहना, हामीले राखेका इच्छा आकाङ्क्षाहरू यति बेला हामी खबरदारी गर्नुपर्छ। हामी अब विकास र समृद्धिभन्दा अरू सोच्नु हुँदैन। युवाले विकास सोच्नुपर्छ। तसर्थ हामी यो विकासको बाटोमा, विकास समृद्धिको बाटोमा अगाडि बढ्नको निम्ति हामी सँगै यहाँ छौँ। तसर्थ यस अभियानमा सँगै हातेमालो गर्दै अगाडि बढ्नेछौँ भन्ने कुराहरू राख्दै मैले छोटो कुरा यहाँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्ते।
धन्यवाद कमरेड भोजबहादुर थापा। उहाँ वाइसिएल को पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो र म फेरि पनि आसन ग्रहणलाई एकछिन जोड्न चाहे। अनेमासङ्घ जिल्ला कमिटी पूर्व उपाध्यक्ष कमरेड यशोदा रोकालाई म आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। साथै नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटी सदस्य कमरेड पशुपति शाहीलाई पनि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। र म फेरि मन्तव्यतर्फ नै लागेँ। आफ्नो छोटो मन्तव्य राखिदिनु हुन नेपाल कम्युनिस्ट पार्टी जिल्ला कमिटी म्याग्दीका सचिवालय सदस्य तथा रौगङ्गा गाउँपालिकाका संयोजक कमरेड दीपक कार्की विखरजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक कमरेड, सबैलाई न्यानो हार्दिक अभिवादन। आज यो देशकै एउटा जुझारु सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल जिल्ला कमिटी म्याग्दीको आयोजनामा यो बृहत जिल्ला स्तरीय भेलामा को कार्यक्रमका श्रद्धेय अध्यक्ष कमरेड, आजका कार्यक्रमका प्रमुख अतिथि कमरेड, मञ्चासीन हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय स्तरदेखि जनवर्गीय सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालका केन्द्रीय स्तरदेखि जिल्ला स्तरसम्मका विभिन्न तह र तबकामा रहनुभएका समस्त आदरणीय कमरेडहरू, जनप्रतिनिधि कमरेडहरू, जिल्ला कमिटीका समस्त मित्र कमरेडहरू र आज दानादेखि पश्चिम लुलाङ गुर्जासम्मबाट यो सङ्गठनलाई माया गरेर, यो पार्टीलाई माया गरेर बेनी बजारमा शत्रुहरूको मुटु नै हल्लिने गरी दरिलो उपस्थित जनाउन आउनुभएका समस्त आदरणीय युवा साथीहरूलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु।
सङ्घर्ष जति नै कठिन हुनेछ, विजय त्यति नै शानदार हुनेछ। मैले केही बोल्नुपर्छ जस्तो मलाई लाग्दैन कि यो उपस्थितिले आज जनाइसकेको छ कि आज यो मुलुकको सबैभन्दा ठुलो सङ्गठन, आज यो मुलुकको सबैभन्दा आशा र भरोसाको एउटा केन्द्रबिन्दु भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली नेतृत्वले ओली कमरेडले गरेको नेतृत्वको पार्टी हो भन्ने कुरा आज घाम जस्तै छर्लङ्ग भइसकेको छ। मैले धेरै बोलिरहनु पर्ने, तपाईँहरूलाई बताइरहनु पर्ने छ जस्तो मलाई लाग्दैन। आज देश प्रेमी, देशभक्त तमाम जुधारू युवाहरू आज यो सङ्गठनमा छन्, आज यो पार्टीका शुभचिन्तक र समर्थक छन् भन्ने कुरा जगजाहेर छ र यो कुरा आजको यो उपस्थितिले पनि प्रमाणित गरेको छ। यसका निम्ति म आयोजकलाई धन्यवाद दिन चाहन्छु। म नेता अनुरोध गर्न चाहन्छु, तमाम युवालाई आह्वान गर्न चाहन्छु, पार्टीलाई पुनः आवश्यक पर्यो भने यदि 1000को सङ्ख्याको युवा होइन, हामी 5,000 10,000 युवाहरू बेनी बजारमा उपस्थित गराएर थप पार्टीका निम्ति हामी कुर्बानी गर्न तयार छौँ कि हामी पार्टीको निम्ति बलिदानी गर्न तयार छौँ। त्यसको निम्ति म युवाहरूलाई आह्वान गर्न चाहन्छु। यो देशको परिवर्तन, यो देशको भविष्य र त्यसैसँग जोडिएको हाम्रो भविष्यमा अब हामीले तुषारपात गर्न दिने छैनौँ। पछिल्लो ओली कमरेडका केही कदमहरूका विषयमा लिएर थुप्रै टिका टिप्पणीहरू भएका छन्। म तपाईँहरूलाई जोड्न चाहन्छु, एउटा भनाइ छ, जुत्ता बाहिरको चाहिँ गिटीमा हिँड्नुभन्दा ढुङ्गा जुत्ताभित्र पसेको ढुङ्गाले मान्छेलाई धेरै असजिलो बनाउँछ। पछिल्लो विगतको एक वर्षमा केपी ओलीको सरकार कता कता खोज्छेङ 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 काम नगरे जस्तो अथवा काम गर्न हिँड्न नसके जस्तो जुन हामीले देख्यौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, जुत्ताभित्र घुसेका ढुङ्गाले दिएको चाहिँ अल्झनबाट केपी ओलीलाई धेरै अप्ठ्यारो ठाउँमा पुर्याइएको भन्ने कुरा के हामीले भनिरहनुपर्छ? म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, आज देशमा जुन खालको एउटा स्थिति पैदा भएको छ, यो केपी ओलीको चाहना थिएन, उहाँको इच्छा थिएन। हामीले अघिल्लो 9 महिना पनि हामीले हेऱ्यौँ, उहाँले 9 महिनाको शासनकाल एउटा कठिन परिस्थितिमा सञ्चालन गर्नुभएको थियो। त्यसै बेलामा भूकम्प गएको थियो, त्यसै बेलामा भारतको नाकाबन्दी खेपिरहनु परेको थियो। आफ्ना पार्टी शत्रुहरूले त चुप लागेर बसे बसे नेपाली काङ्ग्रेसले त्यसलाई नाकाबन्दीसम्म भन्न सकेन, तर पनि आफ्नै पार्टीका नेता कार्यकर्ताहरूले, आफ्नै पार्टीका चाहिँ प्रतिपक्षीहरूले घेरिएर उहाँले 9 महिनामा आफ्नो पार्टीबाट राजीनामा दिनुपर्ने स्थिति पैदा भयो कि जति बेला उहाँको उचाइ सगरमाथाको शिखरभन्दा माथि पुगेको थियो, त्यो हामीलाई थाहा छैन। उहाँले राष्ट्रियताको सवालमा, स्वाधीनताको सवालमा, स्वाभिमानको सवालमा उहाँले चालेका कदमहरूका विषयमा के कमरेडहरूलाई हामीले भनिरहनु पर्छ? त्यस्तो शक्तिशाली चाहिँ एउटा अडिग मान्छेको कहिले ज्वरो खोतल्ने, कहिले टुप्पो भाँच्ने, कहिले ज्वरो तान्ने। तर म तपाईँहरूलाई भन्न चाहन्छु, केपी ओली यो मुलुकको शक्तिशाल हो। केपी ओलीलाई कसैले धक्का दिँदैमा, कसैले ज्वरो तान्दैमा, कसैले टुप्पो तान्दैमा त्यो शक्तिशाल ढल्दैन। केही पातहरू, पहेँलिएका पातहरू झरेका छन्, त्यो कुरामा हामीले दुःख मनाउ गर्नुपर्छ जस्तो मलाई लाग्दैन कमरेडहरू। म तपाईँहरूलाई एक दुईटा कुरा स्मरण गराउन चाहन्छु। मलाई लाग्छ 2066 सालतिर दुई दुई ठाउँबाट चुनाव हारेका माधव कुमार नेपाललाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर प्रचण्ड कमरेडको नेतृत्वमा उहाँलाई चाहिँ प्रधानमन्त्री बनाइयो। उहाँ प्रधानमन्त्री भएको 18, 15, 17 महिना नपुग्दै काठमाडौँमा माओवादीहरूले फेरि नारा र जुलुस, तत्कालीन माओवादीले काठमाडौँमा चाहिँ देशभरबाट गाडीका गाडी मान्छेहरू चाहिँ काठमाडौँ पुर्याएर नारा जुलुस र आन्दोलन गर्न थाले। तपाईँहरूलाई थाहा छ, जति बेलासम्म बाघ जङ्गलबाट निस्किँदैन त्यति बेलासम्म चाहिँ स्यालहरूले हुइयाँ हुइयाँ गरेर जङ्गलकै राजा हुँ कि भने जसरी उफ्रिन्छ। त्यति बेला भक्तपुरको एउटा कुनाबाट एउटा बाघ निस्कियो। त्यो बाघ निस्किएपछि त्यहाँ कुर्लेने मान्छेहरू जाङ्गे समाएर भागाभाग गरे। त्यो भक्तपुरबाट निस्किने एउटा बाघ आज तपाईँ हाम्रो अगाडि उपस्थित भएको छ, त्यो व्यक्ति हुनुहुन्छ महेश बस्नेत। उहाँलाई म सम्मान गर्न चाहन्छु। यो कुनै चाकरी कुरा होइन, त्यो सम्मानको कुरा हो। भक्तपुरबाट उहाँले थालेको आन्दोलनले त्यो आन्दोलनलाई चाहिँ भत्काएको थियो र प्रधानमन्त्री माधव कुमार नेपालको सत्ता जोगाएको थियो। त्यो कुरा जगजाहेरै छ। त्यसपछि 72 सालतिर फेरि केपी ओलीको पहिलो कार्यकाल सुरु भयो। त्यसलाई प्रचण्ड कमरेडले प्रस्ताव गर्नुभयो कि प्रधानमन्त्रीमा 9 महिनापछि सम्भावनाको खेल हो, राजनीति भनेको सम्भावनाको खेल हो भनेर फेरि उहाँलाई चाहिँ अविश्वासको प्रस्ताव दर्ता गर्नुभयो र उहाँलाई हटाउनु भयो। जति बेला मैले अघि जोडेँ कि केपी ओलीको चाहिँ एउटा उचाइ, एउटा हाइट अत्यन्तै माथि उक्लिएको थियो। अब उहाँलाई त्यहाँभन्दा माथि उक्लियो भने मेरो खैरियत हुँदैन, मेरो हैसियत हुँदैन भन्ने लागेर उहाँलाई ढालेर उहाँले काङ्ग्रेससँग दर्लममा अँगालो हालेर चुनावी प्रधानमन्त्री शेरबहादुर देउवालाई बनाउनु भयो। र देशभर स्थानीय तहको पहिलो निर्वाचनमा काङ्ग्रेससँग मिलेर उहाँ चुनाव लड्नुभयो। एमाले एक्लै 60% भन्दा बढी बहुमत जब ल्यायो, तपाईँ उहाँलाई लाग्यो कि अब मेरो सम्भावना रहन्छ, म तुइन थालेछु, अब एमालेसँग अँगालो हाल्नुपर्छ भनेर फेरि एकताको कुरा गरेर त्यो जनमतलाई हेरेर फेरि उहाँले चाहिँ एमालेसँग चाहिँ आएर चाहिँ अँगालो मार्नुभयो। हामीले उहाँलाई नेता स्वीकार्यौँ, ठिकै छ नि त, कम्युनिस्टहरू एक ठाउँमा आउँदा के हुन्छ, हाम्रा श्रद्धेय नेता कमरेडहरूलाई हामीले सम्मान गरौँला भन्ने लाग्यो, फेरि एकता भयो। तर केपी ओलीको जब फेरि हाइट चुलिँदै गयो, उहाँले त्यो सहन सक्नु भएन। त्यसका बावजुद पछिल्लो घटनाक्रम जुन घट्यो, उहाँलाई खियाउने, उहाँलाई हान्ने, उहाँलाई हिर्काउने र यो मुलुकमा सबैभन्दा धेरै अस्थिरता, अराजकता पैदा गर्ने एउटा जुन आज यो पार्टीबाट माधव कुमार नेपाल यो पार्टीबाट बाहिरिनु भएको छ। मलाई लाग्छ अब माधव कमरेडको पथ भनेको वैध पथ हो भन्ने मलाई लाग्छ। ढिलो चाँडो प्रचण्ड कमरेडले माधव कमरेडलाई वैध पथमा उठाइदिनुहुनेछ भन्ने कुरा पनि म जोड्न चाहन्छु। धेरै कमरेडहरू यहाँ हुनुहुन्छ, धेरै घटना परिघटनाका विषयमा धेरै जानकार हुनुहुन्छ। म पुनः आह्वान गर्न चाहन्छु, यो नेकपामा रहेर थप हामी बलिदानी र कुर्बानी गर्न तयार छौँ, लागौँ। फेरि पनि यो आउने चुनावमा यो म्याग्दी जिल्लामा काङ्ग्रेसले मुख नमिठाए हुन्छ। हामीले यो पार्टीलाई एक नम्बर बनाउनको निम्ति तमाम युवाहरू जुट्नेछौँ, उठ्नेछौँ भन्ने आह्वानका साथ मेरो भनाइ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, लाल सलाम।
धन्यवाद आफ्नो निकै नै सान्दर्भिक भनाइको लागि कमरेड दीपक कार्की विखरजीलाई। र अब कृपया यत्रतत्र रहनुभएका युवा कमरेडहरू, सम्पूर्ण कमरेडहरू, यसपछि हामी हाम्रो प्रमुख केन्द्र, आकर्षणको केन्द्र प्रमुख अतिथिको मन्तव्य, यो मन्तव्यपछि हुने हुँदा कृपया तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ छिटोभन्दा छिटो यस सभा हलभित्र प्रवेश गर्नुहुन हार्दिक अनुरोध गर्दछु। र अब मन्तव्यको लागि म नेकपाका केन्द्रीय सदस्य एवं राष्ट्रिय युवा सङ्घका नेता, साबिक युवा सङ्घ केन्द्रीय कमिटीका उपाध्यक्ष कमरेड माधव बास्तोलालाई यस मञ्चमा उपस्थित हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक कमरेड। राष्ट्रिय युवा संघ नेपाल म्याग्दी जिल्लाको आयोजनामा भइरहेको यो जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलाका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, नेपाली युवा आन्दोलनका रोल मोडल माधव नेपालले नेतृत्व गरिरहँदा तेस्रो पार्टी भएको पार्टीलाई पहिलो पार्टी बनाउनको निमित्त अग्रणी भूमिका खेलेको एउटा मेरुदण्ड, हाम्रो आशा र भरोसाको केन्द्र कमरेड महेश बस्नेत, मञ्चमा आसीन हुनुभएका पार्टीका केन्द्रीय कमिटिका सदस्य कमरेडहरू, पार्टीका जिल्ला कमिटिका आदरणीय नेता कमरेडहरू, राष्ट्रिय युवा संघ नेपालका विभिन्न तह र तबकामा रहनुभएका आदरणीय कमरेडहरू, अनुरासुईका केन्द्रीय कमिटिका सदस्य कमरेडहरू, यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न पार्नको निमित्त म्याग्दी जिल्लाका विभिन्न पालिकाहरू, विभिन्न वडाहरूबाट उपस्थित हुनुभएका तमाम आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट